युकेमा पनि भ्याउनु भयो तपाईँलाई।
ग्रेस भन्ने ठाउँमा उहाँहरू बस्नु हुँदो रहेछ। अब थुप्रै थुप्रै।
बाट उहाँ यसरी मलाई पठाइदिनु भएको थियो। कोका खानेपानीलाई 50,000 र 20,019 रुपियाँ के अरे
1920 रुपियाँ छ है, हेर्नु 1 रुपियाँ उहाँहरूको धेरै छ है।
खाना खर्चको लागि पठाइदिनु भएको। म चाहिँ उहाँको भतिजो भीमराई है हजुर। नमस्कार।
लु यो चाहिँ उहाँलाई
अलिकति म वाचन गरिहालेँ।
दिनेश दाजु बान्नु न छिटो छिटो बान्नु न भाइ,
नमस्कार नमस्कार हजुर, नमस्ते छ, नमस्ते
नमस्कार सर्वप्रथम सबैजनामा।
लोड्न न भाइ।
नमस्ते छ है।
देश विदेशमा म चाहिँ सामलिङ राई भनेर चिनिराख्नु हुने मेरा चिनजानका
म बोल्न त भ्याउँदिनँ होला, यहाँ काम गरिदिरहेको छु
ए
मित्रहरू,
है। यहाँ
दाजु
मेरा नातागोताहरूलाई पनि के भन्न चाहन्छु भने आज हामी धरानमा गएको फागुन 23 गतेबाट हामीले पहिलो चरणको पाइप विस्तार लाइन सुरु गरेर 98 दिनमा हामीले 42 किलोमिटरलाई पूर्णता गरेका छौँ र फेरि धरानमा पानीको आवश्यक भएको कारणले मेयर साहबको परिकल्पनाले लाई फेरि हामीले धरानवासीले साथ दिएर फेरि फेज 2 को पाइप ल्याउन लागिरहेका छौँ।
यहाँ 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 देखाउनु अन्तर्क्रिया गर्न चाहिँ भ्याउँदिनँ म।
त्यसले गर्दा हामीलाई आर्थिकको धेरै जरुर परेको हुँदा आज तपाईँहरू जस्तै देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीले धरानवासी तथा धरान बाहिरकोले सहयोग गर्नुभएको छ र यो प्रोजेक्टहरू सफल भइरहेको छ अहिलेसम्म र यसलाई फेरि सफल पार्नको लागि धरानवासी दाजुभाइहरू तथा दिदीबहिनीहरू हाम्रा नातागोताहरू त छँदै हुनुहुन्छ भने बाहिर बसोबास गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताहरूलाई पनि हामी हात थापिराखेका छौँ, हात मागिराखेका छौँ।
मैले त्यहाँ लेखिदिएको छु। के भन्यो खै? त्यो जति पनि लेखियो, तर मैले भन्न खोजेको चाहिँ उसले उमेशले उ गर्यो कि गरेन भन्ने हो क्या।
मेयर साहबको अभियानलाई र धरानलाई पानीको अभावबाट केही पूर्ण नभए पनि थोरै भए पनि राहत पुर्याउनको निमित्त प्रयत्न गरिरहेका छौँ र सहयोगको अपेक्षा राखिरहेका छौँ र आशा गरिरहेका छौँ तपाईँहरूलाई भन्न चाहन्छु।
पक्रिनु त
र अर्को कुरो, यो चाहिँ आज धरान 17 बीच धोप्पा निवासी जयकुमार राई तथा
थाहा छ कि, तर अब मैले यहाँ अब आज ऊ छ अनि यहाँबाट कसरी दिने त भने के।
उहाँका श्रीमती मिरादेवी राई र मेरा साइनोमा चाहिँ दिदी र भेना हुनुहुन्छ बडाउको छोरी र उहाँका कान्छी बहिनीको छोरा उहाँ सतीश राई हुनुहुन्छ।
तपाईँले 1 लाख रुपियाँ कति पाउने पाइसक्नुभयो?
मलाई पनि नाम जोडेको हुनाले यो आर्थिक सहयोग फेज 2 को पाइप किन्ने 5वटा पाइपको 40,005 रुपियाँ लगेर दिन भनेको कारणले म पनि आज आएर यो आज हामी हाम्रा कोका खानेपानी दोस्रो फेजको आर्थिक सङ्कलन दाता हुनुहुन्छ हाम्रा दिनेश बान्तावा राईज्यू।
ए त्यो के अरे ऊ के अरे ए उमेशजी, यो मैले एउटा यो बगरकोटबाट क्यान्सरको के आएको थियो, त्यो के लेखेर पठाएको त्यो हामीले चाहिँ नि के छ हाम्रो त्यो बोलिदिनु न, सरसहयोग गरौँ भने के मैले।
र अहिले मैले दिदी भेनाहरू हेर्नुहोला, अब आज हाम्रा भानिस हजुरको छोरा र म भाइ लगायतले आज यो हामीले तपाईँले दिएको आर्थिक सहयोग उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ भनेर भन्न चाहन्छु र सहयोग हुन धन्यवाद, नमस्कार।
5,000 1 लाख त भइसक्यो अरे त, भइसक्यो अरे त होइन, त्यो भयो अरे नि त। त्यो अब त्यसपछि त के गर्ने, सरकारले दिने नै त्यति हो होइन।
लु सर, अब आजको कार्यक्रम करिब करिब सकिसकेको छ।
अब 5-10 हजार मैले दिने भने भोलि आउनु अफिसमा ल, यहाँ मैले हुँदैन, आज
अब
दाजु होइन, एकछिन सानो
छुट्टी छ, आज
के
हाम्रो दिदी, सानी दिदीलाई बिदाई कार्यक्रम छ पो।
छुट्टी छ ल, म सहयोग गर्छु है, सहयोग गर्छु।
यो हो ए मेयरज्यूले उहाँहरूलाई दातालाई अब
आज उहाँ जाँदै हुनुहुन्छ, बिदाई गर्नुपर्ने। आउनु न दिदी। ए ल ल, पहिला अगाडि आइरह।
तपाईँलाई अफिसमा भोलि भेट्नुपर्छ मलाई ल।
कार्यक्रम चाहिँ मेयर साहबले दाताज्यूहरूलाई केही कुरा
दाजु छिटो है दाजु, ल फास्ट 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 एक क्षणमा
के अरे ए कता हो दिदी खै?
बिदाई
तपाईँ पनि यतै आउनुहोस्, यतै आउनु, यतै आउनु, यतै आउनु।
जानु, उतापट्टि जानु। दिले फास्ट फास्ट
साह्रै हल्ला भयो हाम्रो आज, त्यस्तै खालको छ, त्यतै भइरहेछ ल। के अरे के को सहयोग गर्नुभयो उहाँहरूले?
कोका पाइप खानेपानी र खानाको
अरू पनि हो,
दुईजना हुनुहुन्छ।
दुईजना
अरू पनि आउँदैछ कि क्या हो?
गाडी मिडिया
उता उको होला पाइपको सुम्निमा पारुहाङ
ए ल ल, धन्यवाद छ। हाम्रो सरको नाम के हो हजुर? एनिवेज खै ल्याउनु त।
टिकाराम राई, टिकाराम
नाना
टिकाराम सरलाई धन्यवाद छ है।
ए त्यो कोका त्यो होइन, त्यो वाला होइन,
ऊ सुम्निमा पारुहाङको छ।
कोकालाई त यही हो त,
ए कोकाको त यही हो त, पानीको त यही हो त।
कोकालाई यही हो
कोका
यहाँ भानिसलाई
ऊ
यहाँ।
कोकाको यही हो।
है।
उहाँ पनि दाजु।
होइन, मलाई पर्दैन, मलाई
ए
ल अब एकछिनमा
उहाँ नानालाई
ल हुन्छ हुन्छ,
पहिला यता बोलिहालौँ है। र अब दिदीलाई पनि मैले अहिले नै शुभकामना भनिपठाउनुपर्छ होला, शुभयात्रा भन्नुपर्छ होला, शुभकामना पनि भन्नुपर्छ।
शुभ यात्रा हो। हदारू लगाइदिइहाल्नु नि त, आज गइहाल्नु हुने पो त उहाँ नै हतार।
खै ल्याउ तपाईँलाई है।
तपाईँ लगाइदिनु न, तपाईँ लगाइदिएको यो त भयो भयो, यो त म लगाइदिनु पर्ने छ एउटा।
ल खै के हो त्यो? त्यो पनि हो। ए ल
नाना
अब एकछिन न, एकछिन न, यहाँ म आइहाल्छु, यहाँ हतार पर के सबैतिर है, के गर्नु ल। अब के भन्ने धेरै होइन, धेरै भन्ने कुरा छैन, दिनेशजीले थुप्रो भनिसक्नु भएको छ।
म म्यानेज गर्छु यता।
पानीको स्रोत जोड्दैछौँ, पानीको स्रोत किन जोड्नुपर्छ भन्दा ए हल्ला नगर नै धेरै भनेर पनि भन्नुपर्छ फेरि यहाँ। पानीको स्रोत किन के अरे जोड्नुपर्छ भन्दा घरको सङ्ख्या बढिराखेको छ। तपाईँको चाहिँ नि थुप्रै थुप्रै ओहोर परार मात्रै मैले हेर्न लाउँदा 1863वटा धारा म आएपछि जोड्न लगाएको थिएँ। अहिले हेर्ने हो भने झन्डै 3000 प्लसमा धारा जोडियो होला। प्रत्येक महिना धारा जोडिँदै जोडिँदै घर बन्दै बन्दै खाली चौरी भएकोमा घर बनिराखेको होइन। खोलाखोलीतिर पनि घरहरू बढ्दै गरेकोहरू देख्छौँ। भन्नुको मतलब पानीको स्रोत चाहिँ हाम्रो बढाउनु पर्ने देखिन्छ है। म निर्वाचित हुँदाखेरि धरानलाई कति पानी चाहिन्थ्यो त्योभन्दा बढी पानी अहिले चाहिन्छ। अब आजको 2 वर्ष 3 वर्ष पछाडि झन् बढी पानी चाहिन्छ होइन, 10 वर्ष पछाडि झन् साह्रो बढी पानी चाहिन्छ। त्यसले गर्दाखेरि प्रत्येक साल हामीले स्रोत थपिराखेका छौँ। अहिले हामीले तत्काल भूमिगत स्रोत पनि थप्दैछौँ, तल बोरिङ पनि गरेको छ होइन, त्यसमा प्रदेश सरकारको सहयोग छ, इनिसिएसन हामीले लिएको छ र त्यसलाई चाहिँ नै अब इलेक्ट्रोमेकानिकल फिटिङ्स भन्छ, इलेक्ट्रिसिटी लगाउने, त्यो प्लम्बिङहरू लगाउने, पम्प लगाउने, के के गर्ने, यो रिजर्भर बनाउने यावत कुराहरू गर्नु बाँकी नै छ। यो थुप्रो काम बाँकी छ। अब त्यो आशा गरिराखेर हाम्रो चाहिँ नि पानी भन्ने कुरा त अब भरे भोलि चलाउँ है, एक महिनापछि चलाउँ भनेर त मिलेन होइन। आजै टोइलेट जानुपर्ने हुन्छ, आजै भात पकाउनु पर्ने हुन्छ, आजै अहिले एकछिन नुहाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीलाई पानी चाहिँ तुरुन्त चाहिने भएको कारणले हामीले चाहिँ नि अब थुप्रै खोलाखोलीको पानीहरू जोडिरहेका छौँ, जसमा कोका खोलाको पानी पोहोर जोड्यौँ हामीले र यसपालि पनि हामीले चाहिँ नि एउटा पाइप जोड्दैछौँ र त्यसका लागि सहयोग लिएर आउनुहुने हाम्रो सरहरू होइन, हाम्रो सरको नाम के भन्नुभयो?
मेरो भीम राई हो। म चाहिँ मेरो काकाले युकेबाट पठाउनु भएको म मार्फत
भीम राई।
उहाँले लिएर दिनु
अच्छा अच्छा, एनिवे
50,000 चाहिने के अरे पाइप किन्नलाई र 20,019 रुपियाँ चाहिँ के अरे
ल हस्।
खानालाई
खाना खर्चको लागि।
उहाँ हाम्रो के अरे काकाको नाम के?
जय
टिकाराम राई।
टिकाराम राई सरलाई धन्यवाद छ। हर्क साम्पाङ सपोर्ट कमिटी भन्ने पनि नाम अघि सुन्दै थिएँ र यो चाहिँ हल्ला धेरै भएकोले त्यति कन्सन्ट्रेट हुन सकिएन। र त्यो समितिमा थुप्रै मान्छेहरू हुनुहुन्छ मैले बुझ्दा, उहाँहरूले सहयोग टाइम टु टाइम गरिराख्नु भएको छ हामीलाई र हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। दुःख गर्दैछौँ, हिजो पनि हामी चाहिँ नि श्रमदानमा गएका थियौँ र थुप्रै काम गऱ्यौँ हिजो हामीले होइन। 4-5 चोटिसम्म कसैले त ओहोर दोहोर गरेर पाइप तान्नुभयो, सधैँ एकचोटि तान्दाखेरि रात परिहाल्थ्यो, अलिक छोटो पनि रहेछ सजिलो पनि रहेछ। त्यसले गर्दाखेरि दूरीगत हिसाबले अलि धेरै उपलब्धि हिजो भयो हाम्रो काममा र सहयोग गर्नुहुनेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यो श्रमदान अभियान भनेको चाहिँ हाम्रो देश बनाउने अभियान हो के। श्रमदान गऱ्यौँ भने बल्ल देशको माया लाग्छ, देशको माया लाग्यो भने लाग्नेलाई मात्रै श्रमदान गर्नु मन लाग्छ। यो दुईवटा त्यस्तो हो है, सम्बन्धित छ। किनभने मान्छे अब सामान्य तरिकाले सामान्य तौरमा हामी स्वार्थी भइन्छ होइन, मैले केही गरिहालेपछि मलाई के प्राप्त हुन्छ भन्ने हामी सोध्छौँ। तर श्रमदान भनेको चाहिँ नामै दान छ होइन, दान दिने के, दान दिने, श्रम गर्ने, दान दिने मलाई चाहिएन है, देशलाई दिन्छु भनेर चाहिँ आउने एउटा तपाईँको छैन कार्यलाई, अभियानलाई हामी श्रमदानको अभियान भन्छौँ। यो अभियानमा जोडिनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सधैँभरि काम गरिरहँ। आज पनि श्रमदान गर्नु जानु पाए त हुन्थ्यो भन्ने लागिरहेछ, के गर्नु होइन। यो रात पनि किन परेको जस्तो लाग्छ मलाई त, रात परिहाल्छ होइन। अनि फेरि अलिक उन्नत देशहरूमा चाहिँ यो रातको मतलब नहुने रहेछ। अस्ति युके गएको 3 बजीतिर हेर्छु है, रेस्टुरेन्टमा मान्छेले खाजा खाइरहेको, ब्रेकफास्ट खाएको कि डिनर खाएको कि है, छक्क परेँ म।
नाइट ड्युटी मतलबै हुँदैन काम भएको भए।
रातिको 3 बजी घरबाट गइराखेको छ मान्छे निस्केर। हामीलाई चाहिँ अब त्यस्तो छैन है, अलिकति अँध्यारो भएपछि घरमा जानै पर्ने, यसो तेन्यु गरेर सुत्नै पर्ने, अनि भोलि छ त्यो टाइपको। अब बिस्तारै बिस्तारै हामी पनि 24 आवर्स अपरेट गर्नुपर्छ हाम्रो कामहरूलाई भन्छु म चाहिँ, र त्यतातिर हामी लाग्छौँ। र धन्यवाद छ हाम्रो सर र हाम्रो चाहिँ नि भाइलाई, तपाईँहरू दुवैजनालाई चाहिँ हामीले धन्यवाद दिन चाहन्छौँ। हाम्रो सानी दिदीको बारेमा अलिकति कुरा गरौँ। अब उहाँ आज हामी के अरे सँगै हुनुहुन्छ र अब भोलि या पर्सि कहिले जानुहुन्छ? पर्सि चाहिँ उहाँ फेरि युके जाँदै हुनुहुन्छ। अस्ति ग्रेस भन्ने ठाउँमा उहाँहरू बस्नु हुँदो रहेछ।
युकेमा पनि भ्याउनु भयो तपाईँलाई,
अब ऊ परबाट आइयो, पूर्वतिरको खोइ पूर्व कि कताबाट आइयो, लाइन लागिराख्नु भएको थियो उहाँहरू थुप्रो। अनि यसो हेरेको त उहाँ पनि हुनुहुँदो रहेछ
नाना पनि उभिराख्नु भएको थियो खादरले।
है। रास एक ट्रक जति खदा लगाइदिनु भएको थियो, त्यो उमा आउने अरे भन्दै थियो त्यो खदा। अनि त्यो खदा गाँसेर ऊ कहाँ पुऱ्याउनेहरू पनि भन्दै हुनुहुन्थ्यो, कोही कसले के के गर्छन् गरून् है। युकेमा मलाई यति धेरै खदा लगाइदिनु भयो, छक्कै परेँ म होइन। खदामाथि खदा, खदामाथि खदा, अब भाग्नु पनि नमिलेको। यहाँ चाहिँ म भागिहाल्छु है भन्छु, भागिहाल्छु होइन, लाउँदिनँ नै। 10वटा लिएको छ त एउटाहरू लाउँछु, गइहाल्छु। झिझो झिझो लाग्छ, अब त्यहाँ त झिझो मान्नु पनि भएन। अनि हाम्रो दिदीले चाहिँ नि अब धेरै हामीलाई सहयोग गर्नुभएको छ, थुप्रै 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 शीर्षकमा। अस्ति खाना पनि खुवाउनु भयो उहाँले, अस्तिको श्रमबार होइन, हिजो थियो त्योभन्दा अगाडिको श्रमबार चाहिँ नि खाना खुवाउनु भयो पुस 6 गते। र तपाईँले गर्नुभएको सहयोगहरू अब स्मरणीय छ होइन, सधैँभरि युट्युबमा रहिरहन्छ, खोज्दाखेरि आइहाल्छ। तपाईँको छोरा नातिले पनि हेर्ने हो यो युट्युब भन्ने कुरा। अब यो डेटा होइन जुन रहन्छ नि, त्यो चाहिँ अब हामी त मरेर जान्छौँ होइन, तर यो चाहिँ रहिरहन्छ क्या। अनि यहाँ पछि तपाईँको पनातिले पनि हेरोस् न होइन, मेरो के अरे बोजूले, मेरो चाहिँ नि उसले होइन यसरी सहयोग गर्नु भएको रहेछ भनेर हेरोस्, त्यो हो। र इतिहासमा तपाईँको पनि नाम छ, दिदीले थुप्रै सहयोग गर्नुभएको छ, सबै फुल रोप्नेदेखि लिएर होइन, श्रमदातालाई भात खुवाउनेदेखि लिएर, पाइप किनिदिनेदेखि लिएर, अब त्यो गार्डनमा खिचरिङ मिचरिङ किनिदिनेदेखि लिएर होइन, थुप्रै खालको चाहिँ नि सहयोग यहाँले गर्दै आउनु भएको छ। तपाईँ धरानको विकासको लागि दाताहरूमध्येको होइन एउटा नम्बर 1 मा पर्ने दाता हो र तपाईँलाई धन्यवाद छ, दिदीलाई धेरै धेरै धन्यवाद छ। सधैँभरि गरिराख्नु होला, तर गोवा पनि फेरि आइहाल्नुहुन्छ, यताको मायाले तपाईँलाई छटपट्टि भइ नै रहन्छ, भइ नै रहन्छ होइन, जाने आउने जाने आउने होइन भइ नै रहन्छ, केही छैन। त्यही हो, त्यहाँ जाडो छ होइन होला, एउटा बेल्चा र गैँती बोकेर हिँड्नु, हिउँ फोड्दै हिँड्नु पऱ्यो नि श्रमदाता। एकतिर गैँती एकतिर बेल्चा भएको यस्तो हुँदो रहेछ, 2 in 1 एउटै पक्रिने, एउटाले हान्ने फुटाउने, अर्कोले सोर्ने गरेर हिँड्नुपर्छ कि बा युकेमा होइन।
आइस
हजुर
रमाइलो खालको रहेछ, त्यसमा लागि धन्यवाद छ दिदीलाई। शुभयात्रा भन्न चाहन्छु। मैले चाहिँ शुभयात्रा भने, तर
सधैँ हजुरहरूको माया यसरी पाइरह।
शुभयात्रा भन्नु पनि पर्छ नि त, एउटा संस्कारको कुरा होइन। शुभयात्रा भने र उताको तपाईँको चाहिँ नि राम्रो बसाइ होस्, छिटै आउनुहुन्छ होला होइन। धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट यो छ। र दाइको के छ त्यो भनिहाल्छु, त्यो पनि भनिहाल्छु अनि गइ पनि हाल्छु। तपाईँ होइन एकछिन भन्नु, अब त्यहाँ बस्नु, मैले बोलिहाल्छु क्या, फेरि आइराख्दिनँ। विज्ञापन जस्तो पिच्रिक पिच्रिक आइराख्नु मिल्दैन नि, म आएपछि एकचोटिमा सकिहाल्ने हो। ल ल ल, अब त्यो भन्नु त्यहाँ के आएको हो? ल ल यता आउनु, ल खै खाता ल्याउनु है, यता आउनु है। ल पिच्रिक पिच्रिक विज्ञापन जस्तो आइराख्नु मिल्दैन नि। म एकछिन एकछिन म बोल्छु, तपाईँ लास्टमा बोल्नु है, म बोलेर हिँड्छु। ल यहाँलाई धेरै धेरै धन्यवाद छ है, सहयोग गर्न आउनु भएको छ सुम्निमा पारुहाङको लागि। ल सरलाई पनि खतरा श्रमदाता, खतरा। Thank you. अरू कोही? ए ल ल ल्याउँ है, ल्याउँ है, ल ल।
ल, उहाँ पनि श्रमदातै हो है। ल, अरू
ल म भनेर मात्रै तपाईँले दिनु होला है।
ए ल होइन, म भन्छु पहिला, मै भनिहाल्छु। उहाँको नाम के हो?
उहाँको के अरे उहाँ दलबहादुर थुलुङ हो, उहाँको
दलबहादुर राई।
ल ल
छोराहरूले पठाएको पैसा यो चाहिँ आसपोर्ट क्यानबाट बोलेको
अच्छा, ल कति
आजपल्ट पुग्नुभयो
मणिराज थुलुङ,
अस्ति पुगेँ, हजुर पुगेँ।
हो, त्यो मणिराज भनेपछि हात मिलाएको छ मेरोमा।
मणिराज थुलुङ,
ल
तपाईँले यति दिन्छु भनेर तोकिएको त्यही रुपियाँ चाहिँ अहिले आउँदैछ।
मणिहाङ थुलुङ, अनि मणिराज थुलुङको श्रीमती सीतामाया थुलुङ, मणिहाङ थुलुङ र उहाँको श्रीमती दुर्गा थुलुङबाट चाहिँ स्वर्गीय आमा आस रक्षी थुलुङ
आहा, ल
आठ लक्षी
राईको स्मृतिमा आस रक्षी रक्षी
आठ लक्षी रसी है, लक्षी थियो।
ल ठिक छ, ठिक छ।
आस रक्षी रक्षी होइन रक्षी
ल कति कति उहाँहरूले उ गर्नुभएको रहेछ?
2,50,000 गर्नुभएको छ उहाँले,
अच्छा, ल ल धन्यवाद छ। उहाँ के अरे नाम वाचन भइसकेको।
जेठाको नाममा 1,25,000, 1,25,000, कान्छाको नाममा 1,25,000, दुई गर्दाखेरि 2,50,000।
अच्छा,
50,000।
आसपोर्ट क्याम्प तपाईँ जानु भएर मात्रै झरेको नभए युके युनाइटेड किङडम भन्छ सबै उहाँ राज्यमा घुम्नुभयो।
ल ठिक छ, ठिक छ।
अन्तिममा चाहिँ तपाईँ आसपोर्टमा बोलाउनुपर्छ बिहिबारेको दिन, बिहिबारेको होलमा हो हो हो।
ल हो हो, आसफोर्ड, आसफोर्ड। ल हुन्छ हुन्छ, मैले यहाँहरूलाई
त्यहीँबाट यहाँ तपाईँहरूलाई सुम्निमा पारुहाङलाई राम्रोसँगले सम्बाट उभाउनु भनेकोलाई त्यसको लागि दिएको, अब उन्नति गरेर देखाउनु पर्यो, त्यही हो।
भइहाल्छ। ल अब एकछिन है, धन्यवाद छ। के अरे उहाँ यहाँ आउनु भएको छ हाम्रो अग्रज।
अनि अर्को एकजना हुनुहुन्छ बलबहादुर पङधाक, अनि स्वर्गीय श्रीमती हर्कमाया आङबहाङ पङधाक र स्वर्गीय पूर्णमाया
अब एक
सेतो भएर आयो, एकचोटि रातो भएर आयो,
आङबहाङ उहाँहरूले पनि 50,555 गर्नुभएको छ।
अच्छा ल ठिक छ, ठिक छ। मैले अब एकैचोटि बोलिहालेँ ल है त। अनि त्यसपछि एकछिन डिटेलमा तपाईँहरूले पनि आफ्नो मन पनि राख्ने होला, मनको कुरा पनि राख्ने होला।
हो छ छ त्यहाँ आउनु
धन्यवाद छ।
ल उहाँले पल्ली मेयर साहब
के अरे यता यता आउनु, यता यता आउनु न। ल यहाँ यहाँ बस्नु। ल सर पनि यता आउनु। ल के अरे धन्यवाद। हाम्रो चाहिँ नि अस्फोर्ड भन्ने ठाउँ रहेछ युकेमा, त्यहाँ गएको थिएँ म। जाँदाखेरि थुप्रै हुनुहुन्थ्यो, थुप्रै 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 हुनुहुन्थ्यो। त्यतिखेर 5 चोटि मैले 5 डोको खदा लगाइदिनु भयो होइन, फुकाल्दै राख्दै फुकाल्दै राख्दै होइन, त्यो एक
लाग्छ त।
हजुर, हामीले देख्यौँ।
भारी खदा 50 केजी वेट भएको थियो होला होइन है।
आसपोर्ट क्याम्पमा छ
र उहाँहरूले सम्मान धेरै गर्नुभएको थियो र त्यहाँनिर मैले उहाँहरू मिट एन्ड ग्रिट भन्ने कार्यक्रम थियो। भन्नुको मतलब चाहिँ भेटघाट र तपाईँको चाहिँ नि अभिनन्दन कार्यक्रम जस्तो जस्तो थियो होइन। र त्यसमा चाहिँ नि हाम्रो के अरे त्यहाँ बोल्नु भएको छ उहाँले। धन्यवाद छ हाम्रो सर म्यामहरूलाई, सरहरूलाई जसको नाम अघि आइसकेको छ। यहाँ हाम्रो पुर्खा नै आउनु भएको छ, हाम्रो चाहिँ नि के अरे अग्रज, हजुर अग्रज आउनु भएको छ, यहाँहरूको बाबा आउनु भएको छ।
त्यो दुई भाइको बाउ म हो।
र अब यो यसरी हामीलाई सहयोग प्राप्त भएको छ। यो सहयोग मलाई होइन है,
हजुर।
मैले अहिलेसम्म धरानको विकासको लागि पानीको ट्याङ्की, पार्क निर्माण होइन, तपाईँको चाहिँ स्रोत थप्नका लागि, खोलाखोली जोड्नका लागि, सुम्निमा पारुहाङ, विभिन्न तपाईँको चाहिँ उसमा सहयोग हामीलाई प्राप्त भएको छ। तर एक रुपियाँ पनि म छुट्दिनँ,
धन्यवाद।
मलाई चाहिँदैन। कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई सहयोग गरेको भन्छ, मलाई के गर्छ, मलाई एक रुपियाँ त धेरै भयो कि एक पैसा एक कन्चा मलाई चाहिँदैन कसैको पनि होइन। म आफै बाँच्न सक्ने मान्छे हो है।
यो सिंह पराङको नाममा यो हो है।
त्यसले गर्दा मेरो लागि होइन होइन, कसैले मेरो लागि मलाई गर्नुपर्छ भन्ने छैन। यो चाहिँ धरानको विकासका लागि, नेपालको विकासका लागि हो होइन। र यहाँहरूले सहयोग गर्नुभएको कुरा पनि त्यसरी नै चाहिँ तपाईँको रहन्छ। त्यो दाजुले हेर्नुहुन्छ सबै हिसाब उहाँले राखिराख्नु भएको छ। म उहाँलाई विश्वास गर्छु, मेरो टिमलाई मैले विश्वास गरेको छु। ए दिनेशजी कता हो, यता आउनुहोस्, त्यहाँ बस होइन हो त्यहाँ। यसपालिको अब दाजुलाई धेरै लोड भयो, सबै कुरा दत्त दाई दत्त दाई भन्दा सुक्खा खोलाको डाइरेक्टर भन्नुहुन्छ। सुक्खा भनेको चाहिँ तलब भत्ता नभएको मान्छे होइन, स्वयंसेवक।
स्वयंसेवक।
त्यसले गर्दाखेरि अब उहाँलाई धेरै लोड भएर अहिले चाहिँ कोका खोलाको खर्चको तपाईँको चाहिँ नि हरिसाप राख्ने होइन काम चाहिँ मैले हाम्रो दिनेशजीलाई दिएको छु। उहाँहरू हाम्रो श्रमदान अभियानको अगुवा श्रमदाताहरू हुनुहुन्छ होइन, म पछाडिको श्रमदाताहरू। त्यसले गर्दाखेरि मैले उहाँहरूलाई विश्वास गरेको छु है, मेरो टिमलाई म विश्वास गर्छु र मेरो टिमले पनि एक रुपियाँ तलमाथि नगरिकन होइन। उहाँहरू दुवैजना वेल सेटल्ड मान्छे हो। उहाँ ब्रिटिस आर्मीमा धेरै वर्ष नोकरी गरेर आएर एउटा छोरा डक्टर छ, अर्को लाउरे होला होइन। उहाँलाई चाहिँ त्यो खालको चाहिँ कुनै होइन चाहिँ हामीले कता हो के हो भनेर शङ्का गर्नुपर्ने स्थिति उहाँको छैन। त्यसै गरी दिनेशजी पनि तपाईँको चाहिँ भारतीय उता देखाइदिनु है, भारतीय सेनामा लामो समय निवृत्त गरेर यहाँ के अरे तपाईँको न्यु रोडमा उहाँको चाहिँ घर छ, वेल सेटल्ड मान्छे हो है। उहाँलाई पनि कहीँ कतै यसो हो भन्ने शङ्का गर्ने स्थिति छैन। त्यसले गर्दाखेरि र उहाँहरू लामो समयसँग मसँग चाहिँ एकदम इमान्दार भएर लागिराख्नु भएको कारणले मैले उहाँहरूलाई ब्लाइन्ड सपोर्ट गरेँ, बिलिभ गर्छु होइन। र उहाँहरूले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, मेरो इज्जतलाई राखेर गर्नुहुन्छ मेरो टिमले होइन। र मेरो टिममा जो जति आउँछ त्यो चाहिँ केही पाउँछु कि केही खान्छु कि होइन, यसो चाहिँ नि भन्ने किसिमले कोही पनि आउनुहुन्न। म त्यसरी चाहिँ नि बुझेको छु र चाहिँ नि यहाँहरूले त्यो तरिकाले चाहिँ हरिसाब राखेर सबै दुनियाँको मन जित्ने गरी हामीले काम गर्नुपर्छ होइन। मेरो अनुरोध छ दुवैजना र तपाईँहरूसँग जोडिनुहुने होइन सबैजनालाई मेरो अनुरोध छ। र यो मैले भने यो पैसा पनि मलाई चाहिएको होइन है। कतिले चाहिँ भन्छ अर्का साम्बा, मलाई केही चाहिँदैन है, मलाई केही केही छैन, एउटा खदा पनि नलाइदिनु होइन। म त यहाँसम्म कि म मर्दा मलाई पनि नआउनु भन्छ, तर मैले बोलाउँदा श्रमदानमा चाहिँ आउनु, किनभने यो देश तपाईँको पनि हो नि, मेरो मात्रै कहाँ हो र। म मर्दा त मेरै घरको दुई चारजना लान्छ, पुर्छ नि गोरु मर्या जस्तो होइन हजुर। केही छैन मलाई, म छु छुइनँ, म बाँचेको छु कि छुइनँ भन्ने कुरा ठुलो कुरो होइन। म त्यस्तो स्वार्थ लिएर हिँडेको मान्छे पनि होइन। तपाईँहरूले अहिलेसम्म मलाई देखिराख्नै भएको छ होइन। अरू ठाउँको मेयर कसरी हिँड्छ, म कसरी हिँड्छु तपाईँहरूलाई थाहा छ होइन। त्यसले गर्दाखेरि यो निष्ठाका साथ हामीले काम गर्नुपर्छ है। सुम्निमा र पारुहाङको प्रतिमा हामीले किन बनाउनु होइन भन्ने कुराको बारेमा मैले धेरै भनिसकेको छु। हाम्रो आमा बाबालाई हामीले चाहिँ माया गर्नुपर्छ भन्ने एउटा संस्कृतिको एउटा प्रतिमूर्ति हामीले खडा गर्दै अहिले छोराछोरीले आमा बाउलाई होइन माया गर्नु छोडिसक्यो विभिन्न कारणले होइन। यो पाश्चात्य शिक्षा हासिल गर्छौँ हामी होइन, त्यही पढ्छौँ, त्यही हेर्छौँ, अनि बुढो भएपछि बुढो त हामी सबै हुन्छौँ होइन। हिजोभन्दा आज म पनि बुढो भएँ, आजभन्दा भोलि झन् बुढो हुन्छु होइन। अनि बुढो बुढी बुढाबुढी भइसकेपछि त्यसलाई चाहिँ तपाईँको चाहिँ नि हेला गर्नुपर्छ भन्ने एउटा कुसंस्कृतिको विरुद्धको विद्रोह हो, यो सांस्कृतिक विद्रोह पनि हो क्या। हाम्रो आमा र बाबा, हाम्रो बाजे र बोजू, हाम्रो तपाईँको बराजु र होइन तपाईँको चाहिँ नि हुन्छ नि हाम्रो पूर्वज, उहाँहरूलाई चाहिँ नि सम्मान गरिराख्नुपर्छ भन्ने एउटा संस्कृतिको हामीले चाहिँ नि त्यहाँनिर एउटा प्रतिमूर्ति बनाउने हो। त्यसरी चाहिँ नि बुझ्नुपर्छ। यो कसको कुन जातको भन्ने कुरै छैन, सबैको आमा बाउ छ होला नि त। छेत्री बाहुनको आमा बाउ होला होइन, कामी दमाईको आमा बाउ होला, राई लिम्बूको आमा बाउ होला, कसको चाहिँ आमा बाउ छैन हौ त्यो संसार? मुस्लिमको पनि आमा बाउ होला, हिन्दूको पनि आमा बाउ त होला, इसाईको पनि आमा बाउ होला होइन र? सबैको आमा बाउ छ। यदि सबैको आमा बाउ छ र आमा र बाबाको सन्तान यदि हामी हौँ भने हाम्रो आमा र बाबालाई हामीले पुज्नुपर्छ भन्ने एउटा संस्कृतिको सुरुवात हामीले गर्नु पर्यो हो। त्यो चिज हो यो। यो कुनै जात विशेषको यो विशेषको भनेर पनि कतिले भन्न खोज्छन्, त्यो चिज होइन। त्यो अँध्यारो हो, त्यो अँध्यारोलाई हामीले चिर्नुपर्छ। अत्यन्तै निष्ठाका साथ हामी लागौँ र त्यो हामी बनाइ छाड्छौँ। चाहिँ नि यो धरान समाज युकेमा बोलिएको कुरा हो कि के हो होइन हो, त्यसो हो भने हो त्यो पनि लेख्नु होला।
हजुर।
पछि फेरि डुप्लिकेसन हुनसक्छ अथवा आइसकेर पनि हामी एक्सपेक्ट गरिराखेको हुन सक्छौँ। उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यता सरको के छ, अर्को के भन्नुभयो, अर्को को?
अर्को उहाँको पनि सुम्निमा पारुहाङको लागि चाहिँ बलबहादुर पोङधाक र श्रीमती हर्कमाया आङबाङको।
ल ल ठिक छ, उहाँहरूको लागि पनि धन्यवाद छ। यसको अहिले एकछिनमा विवरण आउँछ नै। र हाम्रो सरलाई धन्यवाद छ, उहाँ सहयोग लिएर आउनुभयो। र यो सहयोग चाहिँ कहाँबाट आएको, उहाँहरू कहाँ हुनुहुन्छ? युकेमै हुनुहुन्छ सबैजना युकेमै। यो पनि यो ऊ नै हो आक्सफोर्डकै हो? ए धन्यवाद छ उहाँलाई पनि होइन। सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। सबैजना के अरे मिलेर काम गरौँ होइन। कामले मात्रै एक ठाउँमा ल्याउने हो कि, त्यसले गर्दा काम सुरु गर्नुपर्छ अनि मात्रै एक ठाउँमा आइन्छ, त्यो भएको छ। र तपाईँलाई धन्यवाद छ, हाम्रो सरहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु, पत्रकार साथीहरूलाई पनि धन्यवाद। यति भन्न चाहेँ र अब चाहिँ दत्त दाईको पालो आयो है। नमस्कार सबैलाई। म एकछिन।
आउट अफ फ्रेम भएँ। अब दाईहरूले भन्नुहुन्छ, तपाईँहरूकोमा आउँछ है।
अब सिस्टमले दोबारा भए जस्तो छ। उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो साहब आइहाल्नु गइहाल्नुभयो, उहाँले दुई चार शब्द बोलेर अलिकति यो समय र हामी ख्याल गरेन भने हामी यसरी नै लाँगा जोङ्गा भन्छ, तल र माथि हुन्छ। सिस्टमले चल्न पाइँदैन। सिस्टमलाई चल्नलाई हामी अलिकति प्रयास गरौँ, नभने ठिकै छ। अब जे जसो भयो, अब आउँदो दिनलाई चाहिँ राम्रो सुधार गरेर लानको लागि म भन्छु। सर्वप्रथम त हाम्रा धरान 13 निवासी दलबहादुर थुलुङ राईज्यू, उहाँ सधैँ पनि म उहाँसँग पहिल्यैदेखि नै यसरी नै हिँड्ने, बाँध्ने, कराउने, उफ्रिने गर्ने बानी भएको छ र अनि त्यो भित्रमा हामीमा पाप पनि छैन, एकदम हितमा आत्मविश्वासमा काम गरेका छौँ। यसै मार्फत उहाँको छोराहरू युकेमा हुनुहुँदो रहेछ,
दुई भाइ।
त्यही त दुई भाइ युकेमा हुनुहुँदो रहेछ। अनि जेठाको नाम मणिराज थुलुङ राई र उहाँको श्रीमती सीता माया थुलुङ राई र मणिहाङ थुलुङ राई र श्रीमती दुर्गावती थुलुङ राई, दुई भाइ जेठा र कान्छा हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ र साथै दलबहादुर थुलुङ राई तिनै बाउ छोराहरू भारीहरूबाट स्वर्गीय आमा आस रक्षी थुलुङ राईको स्मृतिमा जेठाले 1,25,000, कान्छाले 1,25,000 गरी सबै परिवार मिलेर 2,50,000 के अरे यो सुम्निमा पारुहाङको लागि डोनेसन गर्नुभएको छ, सहयोग गर्नुभएको छ। अघि मेरो साहबले भन्यो, मेरो साहबको लागि होइन, मेरो लागि होइन, म त एउटा कोषमा जम्मा गरिदिने र त्यो कामको लागि चाहिँ एकदम सक्रियका साथमा हिँड्ने व्यक्ति मात्र हो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद छ। र म यो रसिद दिन चाहन्छु र म यो
पैसा पनि
पैसा लिन चाहन्छु हजुर।
ल ताली
अब यसै क्रममा अर्को हुनुहुन्छ उहाँ पनि दलबहादुर पङधाक र उहाँको श्रीमती हर्कमाया आङबाङ पङधाक र फेरि पनि पूर्णमाया आङबाङ, केराबारी 6 तेह्रथुम टोल मोराङ हाल युके।
बलबहादुर।
उहाँहरूले पनि 50,555 दिनुभएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब बोल्ने मौका पाउँछ। धन्यवाद।
मेरो शब्द जानुभयो, तर पनि
यसमा चाहिँ दुई शब्द चाहिँ उहाँको के अरे तपाईँको अध्यक्ष कि के पो हुनुहुन्छ?
के म थुलुङ सामाको म अध्यक्ष हुँ र उहाँहरूप्रति जो उहाँहरू बाहिरबाट पठाउनु भएको उहाँको विचार नै मैले सम्हालेर यहाँ लेखेको छु।
थुलुङ समाजको अध्यक्षज्यूले दुई शब्द बोल्नु।
मिति 2081 09/10 गते श्रीमान सुम्निमा पारुहाङ प्रतिमा संस्थापक तथा धरान उपमहानगरपालिका प्रमुखज्यू साथै उपस्थित महानुभावहरूज्यूमा सादर प्रणाम। यस उपमहानगरपालिकाका प्रमुख श्रीमान हर्कराज साम्पाङ राईज्यूको आह्वानमा श्री सुम्निमा पारुहाङ ऐतिहासिक सुम्निमा र पारुहाङको ऐतिहासिक प्रतिमा निर्माणको लागि महान उद्देश्य लिएर कार्य गर्ने हामी सबै सामु शुभ आह्वान गर्नुभएकोले यस उपमहानगरपालिका वार्ड नम्बर 13 अमरहाट बस्ने म दलबहादुर थुलुङ राईको छोराहरू मणिराज थुलुङ राई र मणिहाङ थुलुङ राईहरूले स्वर्गीय हाम्री आमा आसलक्षी थुलुङ राईको नाममा हाल युकेबाट रु जनै 1,25,000 1,25,000 टोटली 2,50,000 हाम्रा बुवा दलबहादुर थुलुङ राईज्यूको बाहुलीबाट हस्तान्तरण गरिदिनु हुन भनी पठाएका छौँ र श्रीमानज्यूको सुम्निमा र पारुहाङको प्रतिमाको लागि जो कार्य गर्नुहुने गराउनु हुने भएकोमा हामी सबैले श्रीमान समक्ष नमन गर्दै तपाईँको नाम पनि अमर रहोस् भनी सुम्निमा पारुहाङसित प्रार्थना गर्दछौँ। धन्यवाद। मणिराज प्रार्थी शुभेच्छुक मणिराज थुलुङ राई, श्रीमती सीतामाया थुलुङ राई र कान्छा मणिहाङ थुलुङ राई र श्रीमती दुर्गावती थुलुङ राई। धन्यवाद।
भयो।